Watching me, they watching me.
नमस्ते सबैजनालाई, सबैजना सन्चै आराम हुनुहुन्छ होला र हामी सबैजना सन्चै आराममा छौँ। त्यसपछि right now we are in Damak. हामी चाहिँ हिजो राति 2 बजे चाहिँ दमक आइपुगेको थियौँ। खास प्लान केही पनि थिएन। विशाल चाहिँ हिजो चितवन आएको थियो पोखराबाट चाहिँ, अनि बस्दा बस्दै यत्तिकै यताउति गडाङगुडुङ प्लान भयो। अनि प्लान भएर चाहिँ हामी पोको 15 बाँडेर चाहिँ चल्दिहालेको। अनि अहिले चाहिँ हामी दमकमा छौँ। दमक कुन होटेल भन्दाखेरिमा चाहिँ के अरे,
होटेल स्वर्गलोक।
होटेल स्वर्गलोक। 2 बजे राति आएर चाहिँ यहाँ बसेको थियौँ हामी। आउने बित्तिकै फेरि यहाँ हेर्नु न, ठोकेर यहाँ यस्तो चुच्चोमा चाहिँ लास्ट झ्याउ भएको थियो नि, त्यही हो। अनि त्यसपछि अहिले चाहिँ हामी यहाँ भर्खरै उठेर कुराकानी गर्दैछौँ, कहाँ जाने के जाने भनेर। म चाहिँ फर्स्ट टाइम नै हो यहाँ आएको चाहिँ, मलाई त्यस्तो खासै केही पनि थाहा छैन यहाँको बारेमा। विशाल चाहिँ यहाँ पहिलोचोटि आइसकेको थियो।
विनोद आएको पहिला
उठ्न उठेर केही भन्नु, यो यसो होटलको बारेमा के छ हाम्रो, कस्तो छ?
म त उता जाने कि भने यो तलै हेर।
लागेछ नि त अहिले कस्तो दुईचोटि ठोकिसक्यो कि यहाँ यार। अब त्यसरी राखिदिन्छ यार। ल भन त हाम्रो यो
तिमी यतै बस्नुपर्छ, फिलिङ छ आउँदैन फेरि।
लोकेसनको बारेमा। आउनु तिमी आउनु। अनि यता हाम्रो माइल दाई पनि हुनुहुन्छ। हाम्रो माइल दाई चाहिँ अब चिसोमा चाहिँ 70% हाम्रो नाकबाट फालिदिनुहुन्थ्यो। अब गर्मीमा चाहिँ कति पर्सेन्ट हुन्छ त?
खै तिमीले नाप अहिले।
त्यो नाप्दैछु। ल यता हाम्रो ब्रेकफास्ट।
हामी चाहिँ होटेल स्वर्गलोकमा हो। मेरो पर्सनल एक्सपिरियन्स भन्दा नि हाम्रो भनौँ न, हामी चितवनदेखि नन स्टप आएको नि त। हामी चितवनबाट त्यस्तै 2 बजी हिँडेको थियो।
त्यही त है। अनि त्यही त
बिचमा कतै स्टप लिगौँ भने पनि जस राम्रो होटेलहरू हामीलाई थाहा नभएर पनि होला, राम्रो होटेलहरू नपाउने रहेछ कि इटरी आएपछि चाहिँ पाउँदो रहेछ। त्योभन्दा सिधै
तर यो हाम्रो दमक भनेको चाहिँ धेरै नै डेभलप भयो जस्तो लाग्यो मलाई चाहिँ।
दमक, झापाको दमक त झापा त डेभलप हो नि। झापामा कति ठुल्ठुलो होटेल क्यासिनोहरू छ, इन्डियाबाट मान्छेहरू खेल्न आउँछ नि त।
म
अनि के अरे जस यसो रिसर्च गर्दाखेरि चाहिँ यो स्वर्गलोक चाहिँ राम्रो देख्यो।
हो त्यो चाहिँ हो।
हामीले पहिले अनलाइनमा हेरेर आएको थियो। अनि झापा बजारमै रहेछ, सरी दमक बजारमै रहेछ, त्यही दमक मेन हाइवेबाट 500 मिटरभित्र रहेछ। त्यो भएर जस राम्रो लाग्यो।
त्यो भएर चाहिँ हामी छिरिहाल्यौँ। अनि जस हिजो बेलुका चाहिँ अब हामी चाँडै नै आइपुग्थ्यौँ होला, तर कारणवश एउटा घटनाहरू चाहिँ घटेको थियो। त्यो कारणले गर्दा चाहिँ खुलाउने थियो नखुलाउने होला?
भयो भयो नि त, भयो भयो आएर फेरि हामीले गरे जस्तो सहयोग फेरि अरूले पनि गरोस् भन्ने हुन्छ नि त।
थोरै खुलाउँ न, थोरै खुलाइदिउँ न। हामी चाहिँ
अँ त्यो पनि है।
इटरी सरी सुनसरी हामी ठ्याक्क कोशी ब्यारेजनिर आइपुगेको थियौँ। हामीलाई एपिएफ प्रहरीले रोक्नु भयो क्या। त्यही अब प्रहरी जवान एकजना दाइले चाहिँ, दाइको चाहिँ आफ्नै भाइ आर्मी हुनुहुँदो रहेछ, उहाँ चाहिँ
हामीले खासै त्योभन्दा पनि खासै हामी पहिले गाडीमा चाहिँ हामी फेरि कस्तो थियौँ भने फुल प्याक थियो कि स्पेस एउटा पनि थिएन, मान्छे अट्ने एउटा पनि स्पेस थिएन।
5जना भएर आएको थियौँ
अनि त्यसपछि अब त्यो ठाउँको नामै थाहा छैन भन्दा कहाँनिर अरे कोशी ब्यारेकनिर चाहिँ एउटा के अरे त्यहाँ बस्ने प्रहरीहरूले चाहिँ रोक्नुभयो।
कोशी ब्यारेजनिर।
अनि त्यहाँबाट रोकेर चाहिँ यसो यसो भनेर चाहिँ भन्नुभयो। खास कुरा चाहिँ के हो भन्दाखेरिमा चाहिँ
एकजना आर्मी गुरु उहाँको एक भाइले चाहिँ दमक के अरे
भाइले चाहिँ अनि यहाँ दमक के अरे
बिर्तामोड
बिर्तामोडमा
बिर्तामोडमा चाहिँ सुसाइड गर्नुभएछ कि।
सुसाइड गर्नुभयो
अनि त्यो कारणले गर्दाखेरिमा चाहिँ उहाँलाई चाहिँ त्यो उहाँको अब सुसाइड गरेको मान्छेले चाहिँ को चाहिँ प्यारेन्ट्स चाहिँ त्यहाँ कोही न कोही चाहिँ पुग्नुपर्ने रहेछ, कोही पनि हुनुहुन्थेन।
इमर्जेन्सी
अनि त्यहाँबाट एकदमै इमर्जेन्सी भएको कारणले गर्दाखेरिमा चाहिँ हामी दमकबाट यहाँ कति छ अरे, कति किलोमिटर, 35 किलोमिटर छ है, 35 किलोमिटर चाहिँ हामी अगाडि गएर फेरि यहाँ आएको कि।
अगाडि गएर।
त्यो कारणले गर्दा चाहिँ अलिकति ढिलो भयो।
खास हामी कन्याम जाने भनेर सोचेको थियौँ, त्यो फेरि त्यहाँ गएर सुत्ने यताउति वातावरण मिल्दैन भनेर यस्तो राम्रो होटल छोडेर कहाँ
फेरि यस्तो राम्रो होटेल छोडेर कहाँ जानु, स्वर्गलोक छोडेर स्वर्गै पुगे जस्तो भयो।
त्यही भएर चाहिँ हामी
स्वर्गै पुगे जस्तो भयो नि त। सुत्न मजाले पाइयो,
तर हिजो कस्तो डेन्जर गाडा गरे है, आम्मा
थाहा पाएन यिनीहरूले।
जिस्काइदियो हामीलाई, सबै थाहा थियो हामीलाई।
ढोका सक्क डड्याङ र डुडुङ डुडुङ र डड्याङ गरेर चाहिँ अनि कस्तो भएको थियो कि। तर केही छैन, हामी चाहिँ जस घुम्न निस्किसकेका छौँ। अब मेरो पनि फर्स्ट, उसको पनि फर्स्ट, तेरो पनि लगभग लगभग
मेरो चाहिँ
हामी तिनजनाको बस।
फर्स्ट नै भनौँ न। हाम्रो जस फर्स्ट एक्सपिरियन्सहरू सबै सबै नै तपाईँहरूलाई सेयर गर्नेछौँ।
सेकेन्ड हो मेरो त। खास के हो
अनि त्यही हो, अब
सेयर गर्ने खाजा खाऊँ न विशाल, खाउँ न।
नगर न।
तेरो उयसको विकनेस एउटा यस्तो गरिदिएको, यसको विकनेस।
यहाँको बाहिरको भ्यू पनि म तपाईँहरूलाई देखाउन चाहेँ, भ्यू भन्दा पनि गर्मी।
I will take shower, okay?
ल okay,
Pokhara भाइ
look at the view. यस्तो राम्रो लाग्यो कि मलाई जस मैले यहाँबाट हेरेको थिएँ त्यो कस्तो राम्रो सर सबै एउटै एउटै लेभलको घर, अनि सफा उत्तिकै सफा। त्यसपछि गर्मी चाहिँ खासै रहेन जस्तो लाग्यो मलाई यता चाहिँ, किनकि हरियाली पनि धेरै छ नि त, हावाहरू पनि सिर्र चलिरहेको छ। ल यस्तो खालको चाहिँ वेदर छ। त्यही हो, हामी चाहिँ अब भर्खर उठेर ब्रेकफास्ट गर्दैछौँ, अब नुहाइधुवाइ गर्छौँ, फ्रेस हुन्छौँ। हामी चाहिँ अहिले रेडी भइसकेका छौँ। गर्मी कतिको छ हौ
अहिले त खासै लागेको छैन, अब तल गएपछि थाहा हुन्छ।
अहिले, एकछिनमा चाहिँ अत्ताउँछ जस्तो लाग्छ। त्यही माथि झन् हाम्रो गाडीको टायर पनि पङ्चर भएछ कि, अब त्यो बनाउनै लाग्छ आधी घन्टा जस्तो। केटाहरू तल गएर बनाउँदैछ कि, टायर चाहिँ छ हामीसित एक्स्ट्रा बनाउँदैछ, तर हामी चाहिँ यहीँ बसिरहेको छौँ, ठग्ने काम गर्दैछौँ हामीले चाहिँ। तल गएनौँ हामी, फोन गरेर बोला तर गएनौँ कि, काम गर्नुपर्छ तल गएन।
सडा हान्नु।
यता पनि राम्रै अटो चल्दो रहेछ। यता चाहिँ इलेक्ट्रोनिक अटो जस्तो लाग्यो चाहिँ, इभी अटोहरू धेरै जस्तो चल्छ जस्तो लाग्यो मलाई, किनकि यता चाहिँ सबै सम्म छ नि त यस्तै खालको, अनि त्यही भएर चाहिँ धेरै जस्तो इभी नै चल्छ जस्तो लाग्यो मलाई चाहिँ। त्यही हो। अब चाहिँ निस्किने होला है तल है।
तल जाउँ एकछिन भनौँ न त हान्नु
नर त एउटा नर त कसिदिनु पऱ्यो नि, काम गरेर जस्तो देखाइदिनु पऱ्यो नि त नि,
फेरि अरू त त्यस्तै हो,
तनाव हुन्छ फेरि।
गाह्रो पर्छ यस्तो।
ल के
पानी
ल एउटा ब्याग भयो।
तिनचोटि चारचोटि हो क्या है।
मासल कतिचोटि ठोकिसक्यो हेर्नु नि, यहाँ रातै भइसक्यो कि, ठोकिँदा ठोकी यही चुचुमा ठोकिन्छ भने जहिले पनि यार। खुट्टै भान्से कसो यस्तो यस्तो भइसक्यो कि म यार, कति ठोक्यो त है म है, 4-5 चोटि ठोकिसक्यो। ल पानी लिनु त, म झोला बोक्छु अनि एउटा अर्को झोला यो पनि छ मेरो, टक्क लगाएर चाहिँ। ल अब चाहिँ हामी चेकआउट गऱ्यौँ यो रुम चाहिँ। अब आजको हाम्रो डेस्टिनेसन पहिला सुरु भनेको चाहिँ हामी खाना खान जान्छौँ होला। पछाडिको टायर चाहिँ पङ्चर भयो, अनि यो टायर चाहिँ हामीले यहाँबाट निकालेको, अनि यहाँ दाइले चाहिँ फिटिङ गर्दै हुनुहुन्छ। गाडीको टायर बनायौँ, गाडीको टायर बनाएर चाहिँ अहिले हामी त्यहाँबाट पनि यता अगाडि नै सुरुङ्गा भन्ने ठाउँमा चाहिँ आइपुगेको छौँ। अनि त्यसपछि यहाँ आएको गर्मी भयो कि हेर्नु नि, यहाँ पसिना पसिना आउनु थाल्यो, त्यो भएर चाहिँ मैले यहाँ टी सर्ट चेन्ज गर्न लाग्यो। अनि मैले फेरि टी सर्टहरू चाहिँ यहाँ अगाडि नै राखेको छु कि, त्यो भएर मलाई फेर्न पनि सजिलो हुन्छ कि। त्योभन्दा पनि धेरै नै गर्मी, यसो टी सर्ट लगाइदिनु पऱ्यो कि। यहीँ खोलिदिउँ,
खोलिदेऊ। ओ यस्तो
यहाँ र यहाँमा के फरक थियो होला है?
यस्तो नभन न, झापाली केटीहरू भाग्दा होला फेरि सबै।
होइन गर्मी छ नि त, त्यस्तो नभन्नु भन्छ यार।
देख्न त देख्दैन, तेरो शरीर देख्ने खाले त छैन।
अब चाहिँ देखियो होला, अब व्हाइटमा चाहिँ कस्तो देखिन्छ हेर्दा, ग्लो आयो है
ग्लो आयो यार टी सर्टमा के।
भान्जे। हेर पर्सनमा आएछ फेरि दाङमा झगडा पर्ला तेरो मेरो फेरि चढे। ल अनि त्यसपछि हामीले चाहिँ बिहानबाट केही पनि खाएको थिएनौँ, त्यसपछि हल्का भोक लागे जस्तो भयो, त्यही भएर चाहिँ हामी यहाँ अलिकति फ्रेस जुसहरू चाहिँ खान आँटेको छौँ। खुट्टा सड्केर फेरि हैरान भएको त नि, त रातै भएको त नि, 5 चोटि त ठोक्यो यहाँ। अनि दिदी आयो हुनुहुन्छ फर्स्ट टाइम दाङ त नि कति त्यो के अरे यो झापा त नि त्यो कस्तो भित्रैबाट एक्साइटमेन्ट बढेर आयो कि।
दाङ झापा दमक
अनि त्यही यहाँ हाम्रो दादाले चाहिँ यहाँ हाम्रो फ्रेस जुस चाहिँ बनाइदिनु भएको छ।
निम्बु पनि निचार्नु भयो।
Thank you so much दादालाई चाहिँ। हाम्रो नरिवल पनि छ ले त, नरिवल पनि छ, यसलाई चाहिँ हामीले फुटाउनु पर्छ। फ्रेस जुस है त यो चाहिँ। हाम्रो सुरुङ्गाको के अरे उहुको जुस, फ्रेस जुस। लाउली सारी रेशमको चिटिकै सुनको चुरा बिहा गर्ने बित्तिकै। अहिले चाहिँ हामी यहाँ गाडीमा तेल हाल्न रोकेको छौँ। रोकेको बेलामा चाहिँ भोक लागेको लास्ट बाटोमा खाना खाने ठाउँ हेर्दै हिँडेको, कतै पनि भेटेन। अब नयाँ छौँ नि त हामी, कतै पनि थाहा आएन। त्यसपछि यहाँ तेल हाल्ने ठाउँमा चाहिँ रोकेको, अनि मलाई चाहिँ लास्ट भोक लागेर चाहिँ यहाँ आमाकोमा आएर चाहिँ यसो यो के के किनेर चाहिँ खाँदैछु। आमा यो ठाउँलाई के भन्छ?
यो हरिया बुधबारे।
हरियो बुधबारे। अनि यहाँबाट चाहिँ चियाबारी स्टार्ट भइसक्यो, अलिकति अगाडिबाटै चियाबारी स्टार्ट भइसक्यो कि। यता साइडमा पनि चियाबारी, यता साइडमा पनि चियाबारी। अब हामी जाने भनेको चाहिँ ऊ त्यो डाँडामा, यो देखिरहेको अगाडिको देखिरहेको डाँडामा। यहाँ चाहिँ अहिले यस्तो गर्मी छ नि त, घाम लाग्यो, तर माथि चाहिँ चिसो छ अरे कि ठाउँ। कहिले नि खाएन त्यो त,
खा खा केटा नपाएर ल।
खाउ नि त खाउ। ल हामी जाने त्यो डाँडाको नाम के अरे?
कन्याम।
कन्याम। कन्याम डाँडा चाहिँ जाँदैछौँ आज हामी। आज हामी त्यहीँ पुग्छौँ, त्यहीँ गएर चाहिँ आज हाम्रो त्यहीँ स्टे हुन्छ। अनि भोलि चाहिँ के कस्तो हुन्छ थाहा छैन भोलिको चाहिँ। तेरिका ओहो चियाहरू त सबै मर्या रहेछ त है। तर यो चियाबारी चाहिँ हेर्नु मन लाग्यो कि मलाई, यो पहिलोचोटि हो नि त म आएको, अनि त्यो भएर चाहिँ म झरिहालेँ यो। तर अहिले चाहिँ काटेको रहेछ यो सबै। ल हेर्नुहोस् पुरै सम्म छ यतापट्टि पनि, यतापट्टि पनि पुरै सम्म सबै चियाबारी। अनि हामीले चाहिँ यहाँ एकछिन हेर्नको लागि चाहिँ रोकेको छौँ, पहिलोचोटि हो नि त। तिमी आएको थियौ र यहाँ? आएको थियौ। तिमी त गइसक्यो चियाबारी यार, तिमी त उताको चियाबारी गए।
यही बाटो हुँदै गएको त नि
ए हजुर नि, यो बाटो भनेपछि तिमी दोस्रोचोटि पो हो यो?
दोस्रोचोटि।
म यो पहिलोचोटि भनेपछि। कस्तो दामी हेर्नु, उतैसम्म सम्मै छ कि पुरै है भान्जे?
आउनु एकछिन तलमा जानु, आइज भन्नु तिनीहरूलाई।
हुन्छ अलिक पछाडि पछाडि ल्याउ न, पछाडि पछाडि। कस्तो दामी यार। यही होइन हामीले चियापत्तीमा हाल्दा खाने? ए चियापत्ती भनेको त्यही त हो नि।
यो लगेर के अरे फ्याक्ट्रीमा उ गरेर अन्त बल्ल बनाउने हो कि।
त्यही त हेर्नु न कस्तो दामी छ त ठाउँ हेर। थत्तेरी रोड हुने रोड पनि त्यस्तै दामी है भान्जे।
उता रिसोर्ट जस्तो लाग्यो उता कि
कता उतिदाहरू
यो चाहिँ ऊ के अरे व्यक्तिगत बनाए जस्तो लाग्यो कि त्यो जस्तो लाग्यो।
रिसोर्टको हुन पनि सक्छ है,
हेर्नु उता हेर्नु पुरै उ छ नि त।
रिसोर्ट टाइपको है।
गाडी नै आयो।
होइन, यो बल्ल पलाउनु थाल्यो कि यसको टुप्पो काट्छ अरे कि,
ए यो चियापत्ती नै हो भान्जे, अर्कै लाग्थ्यो त मलाई त बोट हेर्दा त यार। यही हो,
त्यो फेरि काट्न जान्नुपर्छ कि।
अब छुडाइहालेँ मैले चाहिँ। खासै त्यो खुसबु चाहिँ त्यो केही पनि हुन्न रहेछ खुसबु चाहिँ, तर बोट चाहिँ यही हो। हेर्नु बोट यही भइहाल्यो क्या अरे, स्मेलहरू केही छैन है।
के स्मेल के छैन।
अहिले चाहिँ हामी यहाँ झापा र इलामको बोर्डर आइपुगेका छौँ। अनि त्यसपछि यहाँ चाहिँ टन्नै पसल रहेछ, तर खाना खाने चाहिँ हामीले देखेनौँ, खाना खाने चाहिँ देखेनौँ, खाना खाऊँ भनेको। अनि खाना भित्रको सबै माल खाएर बाहिर कभर चाहिँ मलाई
होइन, मैले अलिकति खान्ला खास, अहिले म खान्छु अनि अर्को ल्याइदिन्छु।
यस्तो अनि यहाँ चाहिँ आइपुगेको छौँ हामी भनौँ न। अनि खाना खाने ठाउँ हेरेको, खाना खाने ठाउँ देखेनौँ। अनि यहाँ चाहिँ हामीले हाम्रो दादाको पसल चाहिँ देख्यौँ। दादाको पसल देख्यौँ। अनि दादाको पसलमा चाहिँ फेरि सोचेको जस्तो धेरै नै रहेछ यहाँ, माछाहरू, समोसाहरू, अन्डाहरू टन्नै नै रहेछ। अनि हामीले चाहिँ यहीँ अलिअलि यसो खास खाएर जाने चाहिँ निर्णय गरेको छौँ। केराहरू धेरै फल्छ क्या यता दाइ है?
केरा हुन्छ।
है केरै केरा छ हेर्नु न, यहाँ पनि केरै केरा, उफ त्यहाँ पनि केरै, पयालै केरै केरा, केरै केरा।
ठुलो सानो सब राम्रो रहेछ।
अँ ले नि त खाम अन्डा,
ए छोडाउनु ल्याउनु आउँदा
जान्दा भन्दा ल्याइदिनु। थेत दाइको नाक त कस्तो डर लाग्दै क्या साइडबाट त, एउटा ल्याइदिनु भनेको किन त्यस्तो नगर न। अब यहाँ पहेँलो केरा रहेछ तपाईँकोमा, पहेँलो केरा भए तपाईँकोबाट फाइदिन्थ्यो। पहेँलो केरा मिठो छ होला त यो।
के गरे तपाईँले त?
फुटाइदिइरह्यो यार, खै दुइटै छ, दुइटा ल्यायो हुन्छ त दाइ।
तिमीलाई हो यो?
मलाई हो। ए ल ल। अनि त्यसपछि एउटा सुन्नु त, ए भन्ने लाग्थ्यो पुरै हेर्नु भएर चाहिँ ताजा लेग पिस भर्खरै तताएको, एउटा माछा पनि तताउनु लाग्थ्यो, त्यो माछा नि खाइसकेँ। अब यो पनि चिल्लो चाहिँ चिल्लो रहेछ अलिकति, तर ए डेन्जर चिल्लो रहेछ अलिकति भने त यार।
यस्तो गर्नुपर्छ है।
अनि यस्तो चिल्लो त नखा भान्जा यार, यस्तो डेन्जर चिल्लो त छ अनि जुसी छ यार। तर यार खुवाइदिनै पर्छ त नि भान्जा यार, नत्र यो त अनि चिल्लो रहेछ अलिकति है। अनि त्यो अचार पनि अलिक पिरो भयो, तर ठिकै छ।
ल ल,
डेन्जरै हेरेर त यार, माया लाग्दैन हेरिस् बाबु यार, तेरो नि मेरो जस्तै त मन होला। ल त्यस्तो नाहै चिरिरहेको त यार अबि। ल खाऊ, धेरै नखाऊ तिमी, अब चिल्लो हुन्छ कि अरे। खाने हो यता, त्यो हड्डी चाहिँ बाहिर लगेर दिउँ है उसलाई,
विनोद त छ त।
तिम्रो मित्रलाई
अत नि त्यसलाई विनोदलाई नै बाहिर लगेर दियो भने कि भित्र फोहोर हुन्छ नि त। ल यसो गरेर हालिदिउँ है। त्यो हक्कुको बाबा अन्त हाम्रो चप पनि। धन्यवाद आन्टी। गुडुङ खायो त हड्डी तेल त। अहिले चाहिँ हामी अलि माथि नै आइपुगेको छौँ। अनि त्यसपछि जति माथि आयो त्यति नै चिसो चिसो हुँदै जाँदो रहेछ कि वेदर चाहिँ। अनि वेदर हेर्नु न कस्तो छ अहिले, पुरै चिसो छ। तल गर्मीले आत्यो क्या, माथि त जन्नतै रहेछ त। अनि त्यसपछि अर्को कुरा भनेको चाहिँ बाटो लास्टै नै सानो हो नि त, कसरी ओभरटेक हाने बाटो लास्ट सानो। त्यसपछि त्यो मात्र नभएर यहाँ चाहिँ फेरि सानो सानो गाडी भन्दा नि ठुल्ठुलो गाडी चाहिँ बेसी चल्दो रहेछ कि, ठुला ठुला ट्रकहरू चाहिँ। हेर्नु गाडी यत्रो बाटोमा यसरी जान्छ क्या, धेरै ट्रकहरू चल्छ। यो फेरि हाम्रो बोर्डर साइड पर्छ होइन मान्छे, यो बोर्डर साइड पर्छ होइन, बोर्डर साइड पऱ्यो नि त।
कुन
बोर्डर साइड परेर चाहिँ यहाँ अनि ठुल्ठुलो ट्रकहरू चाहिँ धेरै हिँड्दो रहेछ क्या, लोड गाडीहरू बेसी, धेरै सामानहरू बोकेर।
लोड गाडीहरू हिँड्छ कि अहिले? यो ओह्रालोमा पाउन एउटा ट्रक आउँछ, त्यो ऊ माथि छ भने ब्रेक हानेको आवाज यहाँसम्म आउँछ कि, हान्दै आउँछ कि ब्रेक कि।
त्यस्तो फेरि तिनचोटि गर्दाखेरि
टिप्पर कहाँ भएर ठ्याक्कै थाहा भयो क्या।
चप्पलले हान्छ तेरो गालामा। वेदर हेर्नु न, डेन्जर छ यार वेदर त, हेर्नु त चिसो। एकचोटि यसो मुन्टो निकाल्नु ननिकालौँ यार, रिक्स नलिउँ यार।
सो बाह्रै मास यस्तो होइन,
थेत बरु एक ठाउँमा चाहिँ रोक्न पायो हुन्थ्यो, रोक्ने ठाउँ पनि छैन कि फेरि। बाटो एउटै गाडी त अट्ने बाटो छ हेर्नु नि रोड, तर यस्तोमा नि दुईवटा गाडी चलेर आउँछ क्या, त्यही माथि लोड गाडी टिप्पर।
एउटा टिप्पर आइसी देखाऊँ तपाईँहरूलाई भनेको कसरी आउँछ भनेर, एउटा टिप्पर नै आउँदैन अहिले त यार।
मान्छेलाई त भिटामिन डी कि सीको त डेन्जर कम, डीको त कमी हुन्छ होला त डेन्जर है, घामै पर्दैन रहेछ।
यहाँ त प्रेसर आयो भने गाडी के अरे के भन्छ अरे, प्रेसर आयो भने ड्राइभरले गाडी चलायो भने त हुब्लेस हुन्छ होला, म सुत्दिन्छ होला गाडी चलाउँछ चलाउँदा, त्यस्तो पेलेर आइदिन्छ त नि।
हेर्ने किन किन आम्मा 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 नभन्दै ल आऊ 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 ल आऊ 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 आऊ, तिमी त देखिसक्यौ होला यो भ्यू, तर पनि है ल मैले पनि फर्स्ट टाइम र तपाईँहरू पनि फर्स्ट टाइम यो भ्यू चाहिँ अगाडिको चियाबारीको भ्यू। ल हेर्नुहोस्, आम्मामामा, पहिलोचोटि यार, जन्मेर यत्रो वर्ष भयो अहिलेसम्म आएको थिइनँ कि म यहाँ। हेर्न चाहिँ हेरेको थिएँ मैले, खुबै हेरेँ भिडियोहरू चाहिँ, तर फर्स्ट टाइम यसरी लाइभ देखेको चाहिँ
ओहो
हाम्रो त पूर्वेली घर आगो आइगएको,
पहिलोचोटि हो। कुकुरलाई हेर्ने
ए कस्तो मिठो सोचेको।
ओए भान्साहरू कस्तो दामी हुँदो रहेछ त यार। बाटो हुन्छ यो पुरै बिच बिचमा।
ए फर्स्ट टाइम है तेरो त
ए अँ भन्न बिर्सेको साँच्ची, चिसो नि लास्टै चिसो रहेछ फेरि, तल गर्मी लास्टै नै।
होइन मान्छे, लास्टै होइन मान्छे,
त्यही भएर अघि लाम्बा लुगा लाएको थियो, अहिले टी सर्ट लाएर हिँडेको।
अनि त्यो टी सर्टले चाहिँ
लास्टै होइन, लास्टै होइन, ठिक्क छ यो, एकदम ठिक्क छ यो क्लाइमेट के।
वेदर ठिकै छ, वेदर यो धन्दै गर्छ यार, वेदर ठिकै छ, तर तलभन्दा चाहिँ अलिक धेरै नै चिसो छ भनौँ न।
आनन्द होइन।
यो हुस्सु हुस्सु लगाएर चाहिँ चिसो भयो आज, होस् आनन्द भयो भनौँ न। अनि त्यही हो, हामी चाहिँ आएपछि यता भान्से घोडासोडा पनि चढ्थ्यो नि त, कता हो त्यो?
त्यो 0.5 भन्दा घोला अगाडि कन्यामा घोला
त्यो हात चाहिँ खोल्टीमा, यो हात मात्रै किन चलायो तेरो मान्छे?
चिसो छ नि त ल, घोडा उता कन्याममा उ त्यो झुन्डाको गेस गर्दा भन्छ आइज नि त बुझ्न जाऊँ न।
छुर्पी, अफकोर्स छुर्पी होइन र?
हो स्योर हो।
होला, मेबी होला छुर्पी, यतातिरको लोकल छुर्पी। यसरी मजा आउँछ यार तर बाइकमा है भान्से, सर चिसोमा आनन्दले।
यो ठाउँमा कस्तो मजा आउला कि। के हो
छुर्पी हो यो? हजुर धन्यवाद धन्यवाद।
बिग टाइम।
छुर्पी होला त यो
छुर्पी अरे यो
हजुर, यो लोकल चौरी गाईको छुर्पी।
चोरी गएको, लोकल चोरी गएको छुर्पी हो नि त। आम्मा कति छ नि यो?
यो मलाई त थाहा भएन, म यो बस्ने होइन।
ए तिमीहरू तै 100 रुपियाँ छ।
दिदी,
भाइ लाइटर।
दिदी यो छुर्पी कसरी छ? कति भन्नुभयो? ए ल्याउनु त 100 रुपियाँ त।
यहीँ छ, दिइरहेको छ
ए भयो एउटा निकालिदिनु त दिदी, यसो हान्नु पर्ला जस्तो लाग्यो।
दियो होला नि भाइले यहाँ।
सुन्नु न, एउटा फोटो खिच्नु।
यसो ए ल खिचौँ न। धन्यवाद। यो ठाउँलाई चाहिँ के भन्छ?
आज ठ्याक्कै यो ठाउँलाई ठ्याक्कै कन्याम भन्छ, अलिक अगाडि छ कन्याम चाहिँ।
कन्यामलाई पनि धेरै धेरै मन मुटुदेखि नै माया छ है त।
आज अगाडि देख्दाखेरि म त एक्साइटेड भइदियो।
ल thank you so much, thank you.
दिदी।
हस्, welcome to Kanyam.
हामी चाहिँ अहिले कन्याम आइसक्यौँ। अनि कन्याम आएर पनि अहिले चाहिँ हामी होटेलमा छौँ। होटेल आएर चाहिँ हामी भर्खरै आइपुगेको, आएर सामान सामान राखेर चाहिँ हामी यत्तिकै पल्टिरहेको छौँ। त्यसले जुत्ता पनि खोलेको छैन अझै मिनसी। अनि त्यसपछि यो चाहिँ हाम्रो सामान आउनेछ।
सामान आउने पनि त
अनि यो चाहिँ हाम्रो होटेल भयो। अनि बाहिरको भ्यू हेर्नु न, यस्तो दामी देखिरहेको छ बाहिर चाहिँ है। म यसो देखाउन चाहेँ बाहिर चाहिँ तपाईँहरूलाई, उतापट्टि झन् दामी छ है।
उतापट्टि देखेर।
यो चाहिँ विनोदको र मेरो रुम भयो। अनि यहाँबाट भ्यू चाहिँ यस्तो देखिन्छ क्या अरे, नाइस खालको। तर बाहिर सबै हुस्सु नै हुस्सु छ है मान्छे। तिमी एकछिन रेस्ट गर्दै गर, म आइहालेँ यता। अनि यताबाट यहाँभन्दा पनि यताबाट चाहिँ अझै बेटर छ कि हाम्रो भ्यू चाहिँ। म तपाईँहरूलाई देखाउन चाहेँ। प्रशान्त दाइ, ल यो चाहिँ हाम्रो अर्को रुम भयो। अनि यहाँबाटको भ्यू चाहिँ बरु दामी देखिन्छ, हेर्नु न, टक्क लाएर यताबाट पनि अनि यताबाट पनि भ्यू चाहिँ दामी देखियो। तर यहाँ चाहिँ विनोद र म खास बस्ने भनेको अब यहाँ सरहरू अब तिनजना एडजस्ट गरेर बस्छ।
म त अहिले त्यो छिर्ने बित्तिकै पाखा देखेँ नि त उता।
तपाईँ पनि सुत्दै अब मेरो दाइ बरु चार्जर चाहिँ लिएर आउनु न दाइ, चार्जर कहाँ छ निकाल्नु? चार्जर छैन अघिको के त्यो ठुलोवाला
कुन चार्जर? कसको चार्जर?
पड्क्यो नि त
त्यो झोलामा होला नि।
पड्क्यो
चार्जर हिजो राति पड्क्यो नि, बिग्रियो नि।
हो। तर हिजो पानीले होला कस्तो पर्थ्यो पानी है तपाईँ, हामी कस्तो बाल दाइ सुताइ सुताएन, त्यो बोलाउँदै सुताइदिएन याद छ
म त एकछिन त डराएर माया भयो।
अनि एकचोटि गर्दा त हावा रोकिन्थ्यो कि बा। ल त्यही हो, हाँसी मजाक भनेको भइरहन्छ कि। अनि त्यही हो, अब हामी चाहिँ अहिले के अरे के भन्थ्यो अरे यसको नाम, के अरे यसमा कन्याममा छौँ कि हामी अहिले। अनि अब भोलि चाहिँ के कस्तो हुन्छ, बस्छौँ कि के गर्छौँ के त त्यही त भोलि नै थाहा हुन्छ। फिलहाल अहिलेको लागि चाहिँ हामी एकछिन बसेर फ्रेस भएर चाहिँ हामी एकछिन बाहिर निस्किन्छौँ। अब त्यो नेक्स्ट भिडियोमा हेर्नु होला। फिलहाल अहिलेको लागि चाहिँ म भिडियोलाई त्यति गर्न चाहन्छु आजको। Thank you so much for watching this video. Don't forget to like and subscribe, hit the bell icon. र भिडियो अन्तिमसम्म हेरिदिनु भएको छ भने चाहिँ कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया राख्न चाहिँ नबिर्सनु होला।
आजको लागि यति नै हुन्छ। हस्त, जय नेपाल। पछाडि चिया बगान, यता हाम्रो चिया खैले भने त मलाई पनि एउटा
भान्जे मलाई नि कसम जिस्काने यही भाइब लिनु मन थियो कि हुन्छ नि चिया बगानमा, अनि पहिला आउनु मन थियो कि बल्ल ठ्याक्क वेदर पनि मिलेको, मान्छेहरू पनि टक्क मिलेको, सबैको टाइम मिलेको, दामी कि।
सबै मिल्यो तर दाइको नाक मिलेन कि। अलिकति अठाउने एकचोटि होइन, अठाउने कुरामा आफू अठाएर अनि मलाई अठा भन्नुहुन्छ त यार।
त्यो मान्छे के भयो कि अब बुढीसँग मनाउने बेला भाइहरूसँग घुम्न आउँछ यार।
त्यही भने कि बुढी भएर छोडेको।